पहाडको भूभागमा वरिपरि डाँडा, यो डाँडापछि अर्को ठाउँ के होला भन्ने मनमा धेरै खुल्दुली लागिरहन्थ्यो। जाजरकोटकी रजनी पुन घरती बहिनी तराईको नेपालगञ्ज कोहलपुर कहिले आउनुभएको थिएन। हुन त धेरै टाढा पनि होइन, 3-4 घन्टाको यात्रा हो, तर यो ठाउँमा कहिल्यै पनि आएको थिएन, सुन्ने मात्रै गरेकी थिएँ। हेर्नुहोस् त, आफ्नो श्रीमानलाई थाहै नदिकन मलाई भेट्नका लागि दीक्षा दिदीलाई जसरी पनि भेट्छु, ममा भएका प्रतिभा देखाउँछु भनेर जाजरकोटबाट नेपालगञ्जमा आउनु भएको छ। दिदी राम्रो नराम्रो जस्तो गाए पनि दिदी मेरो एउटा गीत सुनिदिनु न, को मिडियामा राखिदिनु न भनेपछि मैले नाइ नस्ती गर्नै सकिनँ। बिचरा त्यति टाढाबाट मलाई भेट्नका लागि नेपालगञ्जमा आउनुभएको छ। आज रजनी बहिनीको मिठा मिठा गीत, उनको केही कहानी पनि सुन्नेछु। कहाँदेखि आउनुभयो?
जाजरकोटदेखि।
जाजरकोटदेखि कोहलपुरमा पहिलो पटक होला।
हजुर। हजुर। हजुर, पहिलो पटक।
तपाईँ त्यसै जाजरकोटबाट कोहलपुरमा, कोहलपुर चौडा झर्नुभयो, तपाईँ अल्मलिनुभयो पहिलो पटक।
हजुर, पहिलो पटक।
ठाउँ नै थाहा नपाएपछि बहिनीलाई कोहलपुरको हामीले दिएको लोकेसन पत्ता लगाउन हम्मे हम्मे भयो। हामी त्यही ठाउँ बहिनीको ठाउँमा गएर लिएर आयौँ है।
हजुर।
अनि जाजरकोटदेखि त्यति टाढाबाट पहिलो पटक देख्दै नदेखेको ठाउँ, सुनेको ठाउँ मात्रै होइन। अनि आउँदा विशेष काम त केही न केही थियो होला, किन आउनुभयो?
हजुर। केही थिएन, आफ्नो प्रतिभा हजुरहरूको म देखाउँ कि भनेर आएको।
ओहो, जाजरकोटदेखि।
हजुर।
अनि मेरो भिडियो हेर्नुहुन्थ्यो जाजरकोटमा?
हजुर, धेरै माया गर्छु, हेर्छु पनि।
ए, माया पनि गर्नुहुन्छ?
हजुर।
बहिनी काम्नु भएको छ, आउनु माया गर्नु। होइन, यस्तो हो कि कस्तो हुन्छ भने बहिनीले मेरो कार्यक्रम धेरै हेर्नु हुँदो रहेछ होइन, यसलाई अन्यथा नसोचिदिनु होला। साँच्चीकै भन्ने हो भने कहिले नआएको ठाउँ, सुनेको ठाउँ मात्रै बहिनी आउँदा धेरै गाह्रो भयो।
फुल्यो बास्न दिनेछु सधैँभरि तिमीलाई सानो माया त खासमा दिनेछु, सधैँभरि तिमीलाई सानो माया त खासमा दिनेछु। गीत गाउने यो मनको धोको आज पुरा भएको छ यो मनको, फुल फुल्यो बास्न दिनेछु, फुल फुल्यो बास्न दिनेछु, सधैँभरि तिमीलाई सानो माया त खासमा दिनेछु।
बहिनीको नाम के हो अरे?
मेरो नाम रजनी पुन घरती।
रजनी पुन घरती।
घरती। हजुर।
ओहो, तपाईँ पहिलेदेखि गाउनुहुन्थ्यो?
हजुर, गाउँथे, स्कुलमा पनि गाउँथे, गाउँथे पहिल्यैदेखि।
ए, बिहे भएको छ है हजुरको?
हजुर।
कहाँ भएको छ?
मेरो भेरी नगरपालिका 6 पूर्व भेरी।
ए, गाउँमै।
हजुर। हजुर, गाउँमा केही नै कृषि गर्नुहुन्छ।
श्रीमानले के गर्नुहुन्छ? कति भयो बिहे भएको?
7-8 वर्ष भयो।
7-8 वर्ष।
हजुर।
त्यसमा सानै उमेरमा बिहे गर्नुभएछ त्यहाँ।
हजुर।
ए, त्यसो भए दुःख त धेरै भयो, अहिलेसम्म दुःख भइरहेको छ।
भयो दुःख धेरै। हजुर।
के लाग्छ, सुखै सुखमा जिन्दगी कहिले बसुला भन्ने लाग्छ लाग्दैन?
लाग्छ, तर सोचे जस्तो हुँदैन।
हुँदैन। के के दुःख पाउनुभयो भन्नु त सेयर गरिदिनुहोस् त।
दुःख के हुन्थ्यो अब, किसान खेतीपाती गर्ने त्यही हो, घाँस पाला गर्ने, जग्गा जमिन लगाउने, गाई बाख्रा भैँसी पाल्ने, त्यही हो।
यसको मतलब तपाईँ तराई कहिल्यै आउनु भएको थिएन?
हजुर, कहिल्यै आएको थिएन।
यो डाँडापट्टि उतापट्टि के थियो भन्ने लाग्थ्यो होला है
हजुर, कस्तो थियो होला त्यहाँ जानु पाए कस्तो हुन्थ्यो होला जस्तो लाग्थ्यो।
पहिलोपटक
हजुर।
तराई आउँदा?
हजुर।
कोहलपुर, त्यही पनि नेपालगञ्ज, धेरै जाजरकोट र नेपालगञ्ज चाहिँ कोहलपुर धेरै टाढा होइन नि त, तै पनि तपाईँ आउनु भएन।
हजुर। हजुर।
कहिले श्रीमानले जाउँ भनेर भन्नु भएन?
हजुर। भन्नु भएन।
श्रीमान आउनु भएको छ कि छैन?
आउनु भएको छ।
ए, कहिले काम पनि परेन?
हजुर, परेन।
आज तपाईँ यति एक्कासी त्यो टाढाबाट कसरी हिम्मत गर्नुभयो यहाँ आउनलाई? हराउँछु डराउँछु भन्ने लागेन?
लागेन त्यस्तो, पहिल्यैदेखि थियो अनि रहर आज पुरा भयो।
ए, तपाईँलाई म हराउने डराउने भन्दा पनि तपाईँलाई के त्यो थियो इच्छा थियो भने गीत गाउने, म जसरी पनि दीक्षा दिदीलाई भेट्छु भन्ने टार्गेट थियो।
हजुर। हजुर, धेरै इच्छा।
ल, एउटा अर्को गीत गाउनुहोस् न।
आधुनिक गीत गाउँछु।
ल गाउनुहोस्, जस्तो मन लाग्छ। आज दीक्षा दिदीलाई भेटाउनु भएको छ, जे मन लाग्छ त्यही गाइदिनुहोस् ल।
म मरेर के भो, म जस्तो हजार पाइहाल्छौ हो, म मरेर के भो, म जस्तो हजार पाइहाल्छौ। बिस्तारै बिस्तारै हो, बिस्तारै बिस्तारै भुल्छौ मलाई, अन्तै मायालाई हाल्छौ।
सो डाँडा काँडा काममा अनि घर परिवारमा गीतहरू सुनाएर गाउनु भएको छ कि छैन?
गाउँछु, आफै गाउँछु,
कतिखेर गाउनुहुन्छ गीत प्रायः?
गाउँछु एक्लै भएको बेला पनि
श्रीमानलाई सुनाउनु भएको छैन?
सुनिरहनु भएको हुन्छ, गाएर पनि फेसबुकमा पोस्ट।
के भन्नु? फेसबुकमा पोस्ट गर्नुहुन्छ श्रीमानले?
हजुर नै मैले गाएको गरेको।
ए तपाईँले फेसबुकमा पोस्ट गर्नुहुन्छ?
हजुर।
अनि के भन्छन् त दर्शकहरूले?
दर्शकहरूले भन्नुहुन्छ तेरो स्वर राम्रो छ, पहिल्यैदेखि भन्नुहुन्थ्यो। गाएको बेला स्थान पनि आउँथ्यो, कहिले पहिलोको त दोस्रो, त्यो पछि प्रयास गर्दै गए पनि पछि भविष्यमा ठुलो गायिका हुन्छ भन्नुहुन्थ्यो। तर मेरो भएन, विवाह गरेर
भएन। जीवनमा सबैभन्दा दुःख पाएको कुनै छ? एकदम अझै पनि रुन मन लाग्ने कराउनु खालको त्यस्तो छैन?
छैन। हजुर
ए सुख भनेको कहिले पाउनु भएन, त्यो पनि भएन।
नै सुख पनि भएन, धेरै दुःख पनि भएन, तर हजुर हजुर
घरको काम घराइसी चलिरहेको छ। पढ्नु भएको छ कि छैन कति?
पढेको एससी पास गरेको अनि छोडेको 7-8 वर्ष भयो। अहिले फेरि 11मा परीक्षा दिँदैछु।
ए के हो पढाइ भन्ने चाहिँ यस्तो हुन्छ कि छोड्नु हुँदैन कि, पढ्ने कुराहरू ज्ञान लिने कुराहरू उमेरले छेक्दैन नि त, होइन?
हजुर हजुर छेक्दैन, त्यही भएर आजभोलि बुद्धि आएर आजकल गरेको। अब अरूले मर्ने बेला किन गर्थेस् भन्नुहुन्छ।
द्याट त्यस्तो सोच्ने हो त लाठी, त्यस्तो सोच्ने होइन नि त। पढ्ने भनेको त जति पनि पढ्न सक्यो कि, तर श्रीमानले साथ दिनु पर्यो।
हजुर
पढ्ने कुराहरूमा ज्ञान लिने कुराहरू जति पनि लिन सक्यो होइन। ल अर्को गीत सुनौ न बहिनीको, रन्जिता है न, ए रजनी, रजनी नाम सुनौँ न अर्को, ल दोहोरी सुनौँ ल।
हजुर रजनी पुन गर्थेँ। म पूजा गर्छु मायाको, तिम्रै छाए सानो साथ दिने नदिने, शरणमा पर्छु मायाको, तिम्रै छाए सानो साथ दिने नदिने, शरणमा पर्छु मायाको। जबसम्म आकाशमा हुन्छ घाम, मुटु अनि धड्कनमा तिम्रै नाम, म पूजा गर्छु मायाको, तिम्रै छाए सानो साथ दिने नदिने, शरणमा पर्छु मायाको, तिम्रै छाए सानो साथ दिने नदिने, शरणमा पर्छु मायाको।
अनि बहिनी तपाईँ त कोहलपुर आउनुभयो, गीत गाउनुभयो, मिडियामा पक्कै पनि देखिनुहुन्छ होइन, त्यो स्वाभाविक नै हो।
हजुर
तर तपाईँ यहाँ आएको तपाईँलाई श्रीमानलाई थाहा पाउनु भएको छ छैन?
पाउनु भएको छैन।
ओहो, बर्बादै भयो त। अनि भोलि फेरि यो भिडियो किन मिडियामा गइस् होइन, किन सुख दुःखका कुरा गरिस्, अनि तैँले किन गीत गाइस् भने तपाईँ के भन्नुहुन्छ?
म केही भन्दिनँ, आफ्नो प्रतिभा राखेको हुँ, डराउनु पर्ने पनि छैन। मैले नराम्रो काम पनि गरेको छैन।
तपाईँ त्यसो भए तपाईँ छिन्चुसम्म तपाईँ काममा आउनु भएको थियो, अनि त्यसपछि मलाई छिन्चुबाट यता भेट्नलाई फेरि जाजरकोटबाट यता आइहाल्नु, अनि श्रीमानले के भन्नुहुन्छ भन्नु त?
हजुर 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 श्रीमानलाई केही भन्दिनँ, मैले नराम्रो बाटो हिँडेको छैन, नराम्रो काम गरेको छैन, तपाईँले नराम्रो नसोचिदिनु होला। मैले आफ्नो हजुर
श्रीमानले धेरै माया गर्नुहुन्छ नि, यसको मतलब जति दुःख सुख भए पनि श्रीमान श्रीमतीको माया अथाह छ,
हजुर एकले अर्कालाई बुझ्नुपर्छ।
बुझ्नुपर्छ।
मैले आफूसँग भएको एउटा प्रतिभा बाहिर प्रस्फुटन गरेको हुँ मैले, त्यही हो मेरो भनाइ।
जे जब मान्छेलाई इच्छा शक्ति धेरै हुने गर्छ नि, कति कुराहरू लुकाई लुकाई त्यो ठाउँमा गन्तव्यसम्म पुग्न सबैलाई रहर हुन्छ। हेर्नुहोस् त, त्यस्तै जाजरकोटबाट आउनुभएको छ होइन बहिनी, आफ्नो श्रीमानलाई थाहा छैन। कतिवटा बच्चा बच्ची हजुरको?
दुईटा छन्, एउटा 6 वर्षको, एउटा 2 वर्षको।
ओहो, कति वर्षमा बिहे गर्नुभयो त हजुरले?
मैले गरेँ होला 20 वर्षमा।
ए, 20 वर्षमा गर्नुभयो।
हजुर।
अनि त्यसपछि तपाईँको माइती कहाँ?
माइती मेरो छेडाघाट 10 झाप्रा काफ्लामा हो।
बुवा आमा हुनुहुन्छ?
आमा मात्र हुनुहुन्छ, बुवा हामी सानै छँदाखेरि बित्नुभयो।
बुवा, दाइ भाइ दिदीबहिनी सबै होइन?
हजुर। दाइ दुईटा हुनुहुन्छ, दिदी म अगाडि 3टा हुनुहुन्छ।
ए ल, एउटा अर्को गीत गाउनुहोस्। तपाईँ गीत गाउन आउनुभएको, गीतै सुनौँ हामी।
राम्री पुल तरने बित्तिकै बाँचे भेट्नु, मरे त यतिकै। राम्री पुल तरने बित्तिकै बाँचे भेट्नु, मरे त यतिकै।
क्या खतरा गाउनुभयो। अनि के भन्ने विचार छ? अरू गीत गाउने मन छ, के छ मिडियामा भन्नुपर्ने?
हजुर, केही छैन विचार।
केही छैन, तपाईँको गीत गाउने मात्रै सोख थियो।
हजुर हजुर।
ए, अनि सबैभन्दा गीत प्रायः तपाईँ के सुन्नुहुन्छ?
म
नेपालीको लोकदोहोरीहरू?
सबै सुन्छु, लोकगीत, आधुनिक, चलचित्र सबै सुन्छु।
ए ए ए सबभन्दा कलाकार कुन मनपर्छ? गायकको? गायक गायक
कलाकार सबै मनपर्छ, एउटालाई भन्न मात्र मिल्दैन।
ए सबै मनपर्छ, सबै हेर्नुहुन्छ।
हजुर
नेपाली फिल्म कहिले हेर्नु भएको छ?
हजुर।
फिल्म हलमा गएर नेपाली फिल्म हेर्नु भएको छ?
नै, कहिले गएको छैन।
फिल्म हलै देख्नु भएको छैन?
हजुर।
योपटक श्रीमान श्रीमती फिल्म हेर्न आउन, म हेराइदिन्छु नेपालगञ्जमा।
ल, समय मिलेपछि।
अब तपाईँलाई मात्र लग्यो भने फेरि तपाईँको श्रीमान गाली गर्नु होला होइन, कोसँग गई के? एक त गीत गाउनलाई नसोधेरै आउनु भएको छ, अब तपाईँलाई फिल्म हलभित्र लग्यो भने त झन् लफडा हुन्छ।
हजुर।
नेपालगञ्ज आयो भने सम्झिनु होला, तपाईँको श्रीमान श्रीमतीलाई मैले फिल्म देखाइदिन्छु, फिल्म हल देखाइदिन्छु, एउटा नेपाली फिल्म लगिदिन्छु है।
ल हुन्छ। हजुर हजुर।